अहो, यो अन्तर्मनको दुनियाँ कति आनन्दमयी। कविको स्वतन्त्र दुनियाँ, लेखकको फराकिलो संसार, अनन्त विचारहरू अट्ने यो अलगै संसार कति मिठो। न यहाँ कसैको जजमेन्ट छ न पर्सेप्सन। यहाँ कसैले औँला ठडाउन पाउँदैन। अरूका खोक्रा सिद्धान्त र साँघुरो मानसिकताबाट टाढा यो जगत निकै प्यारो छ। गाडी चलिरहेछ आफ्नो गतिमा। ए होइन होइन, यो गति त गाडीका चालकले निर्धारण गरिरहेका छन्, यात्राको सरलता र कठिनाइलाई मूल्याङ्कन गरेर। मेरा लागि पो गाडी गुडिरहेछ, म त यात्री हो नि। तर यो यात्रा वाहनका चालक त उनै हुन् जसले यो गाडीलाई गुडाइरहेका छन्, साना साँघुरा धुलाम्य बाटोमा, विशाल चट्टानका बीचबाट। चिसो हावा बहिरहेको छ। हल्का झ्याल खोल्छु। चिसो हावा नाक मुख हुँदै फोक्सोसम्म पुग्छ। आहा, कति आनन्द! सधैँ सधैँ जीवनभरि यस्तै यात्राको आनन्द लिँदै जिन्दगी बिताउन पाए यो जीवन कति सार्थक हुने थियो। कति सोच्न भ्याएको यो मनले। यो हावा त म जन्मदेखि नमरुन्जेलसम्म श्वास फेरिरहनुपर्ने तत्त्व न हो। किन यही हावाले मलाई मोहित पारिरहेको छ? म त कहिले पनि श्वास नफेरेको निर्जीव प्राणी झैँ पो सोचिरहेछु, जसले आज पहिलोपल्ट बल्ल पवनको शीतलता, यसको महत्त्व र महानताको अनुभूति गरिरहेको छ। यतिकैमा आवाज आउँछ, धुलो आयो, झ्याल बन्द गर्नुहोस् न दाइ। ए हो त, कतै पिच कतै कच्ची धुलाम्य बाटो, यस्तै त छन् मेरा देशका बाटाहरू। म झ्याल बन्द गर्छु र डुब्छु आफूसितैको अन्तर्वार्तामा। यहाँ सही र गलतको ट्याग लगाउने कोही छैन। म स्वतन्त्र छु मेरा विचारमा। त्यसैले बडो प्यारो लाग्छ मलाई यो संसार। म सोध्छु, हाम्रो देश किन यति पछाडिएको होला? अरू कुरा त परै जाओस्, यहाँका बाटाहरूसम्म अझै राम्रोसँग निर्माण हुन सकेका छैनन्। पहिरो जान्छन्, बाढी आउँछन्, दिनौँ दुर्घटना घट्छन्, धेरैका ज्यान जान्छ, धेरैका संसार उजाडिन्छन्। यसमा गल्ती कसको? यो सरकारको कि ठुला पहिरा जाने पहाडको, कि बेतालमा बहिदिने त्रिशुली, उर्ली खोला, महाकाली इत्यादि नदीको? दसैँको मुखमा कैयौँ दुर्घटनाका खबर सुनेर मन चिसिएको बेला यिनै यात्रा कुनै दिन आफ्नै अन्तिम यात्रा भएर आउने हो कि भन्ने डरले मन खिन्न हुन्छ। म र म जस्तै नेपाली जनताको दया लाएर आउँछ। गाडी चलिरहेछ उही साँघुरा बाटामा। टाढा डोजरले पहिराले छेकिएको बाटोबाट माटो पन्छ्याउँदैछ। गाडी रोकिन्छ, यात्रा रोकिन्छ एकैछिनका लागि। म सोचको दुनियाँबाट बाहिर निस्कन्छु, एकछिन अल्मलिन्छु। ओहो, यो विपनाको संसार, जहाँ मेरो भौतिक शरीर छ, जहाँ म एक हिसाबले बाँचिरहेको छु। झ्याल बाहिर हेर्दा उचाइमा ठुला ठुला छन् पहाडहरू मनेवाका। तल झुलुङ्गे पुलमा घाँसका मुठाले भरिएका डोका झुन्डिरहेका छन् नाम्लाका सहारामा, र ती नाम्लाहरू अडिरहेछन् अज्ञान व्यक्तिको शिरका सहारामा। तल गहिराइमा दरम खोला बगिरहेको छ। मन लाग्छ त्यो उचाइलाई छुन, गहिराइलाई पुग्न। मन लाग्छ त्यो उचाइलाई छुन, गहिराइलाई पुग्न, तर बाध्य छु म यहीँ गाडीको झ्यालको सिटमा कोचिएर बस्न। म छुन सक्छु त्यो उचाइ, पुग्न सक्छु त्यो गहिराई, त केवल मेरै कल्पनामा। म कुनै पन्छी त होइन जो पखेटा लहराई एकैछिनमा पहाडका टुप्पामा पुग्न सकूँ, अर्को छिनमा दरमको पानीको स्पर्श लिन सकूँ। हुन त पन्छीलाई पनि म जस्तै मोटर गाडीमा गुड्न मन होला। थाक्दा हुन् उनीहरू पनि पखेटा लहराई लहराई। तर कसले बुझिदियोस् पन्छीका कुरा, यहाँ त मान्छेले मान्छेको कुरा बुझ्दैन। बाटो खुल्छ, गाडी चल्छ, म पनि चल्छु गाडीकै गतिमा। गन्तव्यको पर्खाइमा जुन गन्तव्य दिनदिनै फेरिरहन्छ। गाडीको झ्यालमा म आफ्नो चेहरा देख्छु, मेरो हाड, छाला, हरेक अङ्ग, सम्पूर्ण भौतिक म, जुन म आफूले आफैलाई ऐनामा हेरेर चिन्ने गर्छु। ऐना नहुँदो हो या कुनै रिफ्लेक्सन नहुँदो हो त के म आफूले आफैलाई चिन्थेँ होला? यो भौतिक म हुनुको अनुभूति मलाई ऐनाले दिलाइरहन्छ।
तर के म यतिकैमै सीमित छु? न मेरो विराट, मेरो वर्ण, अनुहार, मेरो उचाइ चौडाइ के यही नै हो मेरो परिचय? यस्ता प्रश्नहरूले मलाई बार बार व्याकुल बनाउँछन्। भौतिक म यो थर्ड डाइमेन्सनल दुनियाँमा कैद छु, तर मेरो मन या भनौँ आत्मा त्यो त स्वतन्त्र छ नि, जुन बेला जहाँ पनि पुग्न सक्छ। मेरा विचार डाइमेन्सनविहीन छन्। यी त कहिले भूत त कहिले भविष्यमा पुगिरहन्छन्, कहिले यो संसारमा त कहिले चन्द्रमामा पुग्छन्। कति विशाल यो डाइमेन्सनविहीन मेरो मनको भकारी, जहाँ अनन्त विचारहरू अट्छन्। वर्तमानमा छ त केवल मेरो भौतिक शरीर, जुन अहिले सानो गाडीमा काडेबास काटेर अघि बढिरहेछ यो थर्ड डाइमेन्सनल दुनियाँमा, यो धरतीमा। ईश्वर मनमा बस्नुहुन्छ भन्नुको अर्थ के यही नै हो त? ईश्वर देखिँदैनन् रे, विचार पनि त देखिँदैन। के असल विचार ईश्वर र दुष्ट विचार दैत्य हुन्? के सार छ यो जीवनको? कुन ईश्वरलाई सुम्पिने भन्छन् यो तन मन? त्यही मनको ईश्वरलाई जुन आफूसितै छ, या कथाका ईश्वरलाई जसका महिमाबारे म सानैदेखि सुन्दै आइरहेको छु? म त कलियुगको प्राणी पो, सत्य द्वापर युगका ईश्वर देख्न यो कलियुगमा त कहाँ पाइन्छ र, जहाँ मोहमायाले संसारलाई घेरेको छ अरे। पहिलेका युगहरू यस्ता हुँदैन्थे अरे, मैले सुनेको। मेरो मनको भकारी भरिन नपाउँदै गन्तव्य आउँछ। भरियोस् पनि कसरी? मनको भकारीमा विचार, भाव, कल्पना हुन्छन् जुन आयामविहीन हुन्छन् र आयामविहीन दुनियाँ अनन्त हुन्छ मैले बुझेअनुसार। र मलाई यही विराट अनन्त दुनियाँमा हराउन साह्रै मनपर्छ। जीपबाट ओर्ली केही उचाइको यात्रापछि म आफ्नो प्रिय ठाउँ पुग्छु। वरिपरि उच्चा ज्यामिरे चालिसे र घुम्टेका पहाडहरू, विशाल, सुन्दर र मनमोहक। कति सुन्दर यी उचाइहरू, तर त्यही उचाइको गहिराइमा बसेको यो मेरो प्रिय ठाउँ पनि त सुन्दर छ। फेरि लाग्छ यी सुन्दरता मेरा आँखाका भ्रम हुन्, मृगतृष्णा हुन्। म आफैले रचेको सुन्दरताको परिभाषामा पर्छन् यी सब। म त यहाँ केवल पाहुना हुँ, जो आज छु भोलि छैन। मेरो अस्तित्व नै अस्तित्वविहीन छ। तैपनि तिमी जस्तै, सबै मनुष्य जस्तै, सबै प्राणी जस्तै म यो भौतिक संसारमा नीति र नियमको दायरामा कैद छु। र तब सत्य लाग्छ यी वेद र ग्रन्थका कुरा जो भन्छन् जीवन चक्रबाट छुटकारा पाउनु नै मोक्ष हो। जीवन चक्रबाट छुटकारा पाउनु नै मोक्ष हो।
रंगी सारी